विशेष पार्टी कार्यमा गएको थिएँ। एक वर्ष हुँदै थियो जनयुद्धको र जाजरकोट पुगेको थिएँ अन्तिममा। र जाजरकोटमा हुँदा राउटेको बारेमा त हामीले सबैले पढेका त थियौँ, सुनेका थियौँ, त त्यति बेला जाजरकोटमा नै राउटेहरूको क्याम्प रहेछ अथवा उहाँहरूको बस्ने, घुम्दै जाँदा जाजरकोटकै एउटा जङ्गलमा उहाँहरूको बस्ने भएको रहेछ। अनि मैले गृहमन्त्री अहिले शक्ति बस्नेतजीसँगै म राउटेको बस्ती हेर्न पर्यो भनेर हामी गयौँ र म उहाँहरू बसेकै ठाउँमा त्यहाँ महिला पुरुष बच्चा बच्ची सबै काम गर्दै गरेको हेरेँ मैले। यो 2053 सालको कुरा हो। यसै पनि नेपालको इतिहास, संस्कृति, मानव विकासको सूचकाङ्कको विभिन्न स्तर हामीलाई थाहा छ। अनि राउटेहरूको बारेमा पनि हामीले झन्डै झन्डै किंवदन्ती जस्तो गरिकन पढ्ने गरेको कुरा प्रत्यक्ष मैले त्यो बेला उहाँहरूको बस्ती या उहाँहरूको क्याम्प हेरिसकेपछि गहिरो संवेदना ममा पैदा भएको थियो। अरू लामो भन्नु परेन, गर्दै जाँदा गणतन्त्र नेपालको म पहिलो प्रधानमन्त्री बन्न पुगेँ र मैले राउटेहरूलाई प्रधानमन्त्री अफिसमा ल्याउने चाँजो पाँजो मिलाएँ म आफैले, किनभने यो एउटा समुदाय हो, यो समुदायको संरक्षण गर्ने, उनीहरूलाई अगाडि बढाउने एउटा वातावरण चाहिँ राज्यले नै लिनुपर्छ भन्ने मलाई त्यति बेलै लागेको थियो 53 सालमा नै। अनि म प्रधानमन्त्री भएपछि उहाँहरूलाई ल्याएँ, प्रधानमन्त्री अफिसमा नै फोटो खिच्ने, पत्रकारहरूको बिचमा प्रस्तुत गर्ने, यो सबै भएपछि अलि बढी नै चासो चाहिँ राउटे समुदायको बारेमा देशभरि चासो बढ्यो। र मैले त्यति बेला कमसेकम एउटा नयाँ सुरुवातको रूपमा मासिक 1000 को दरले भत्ता दिने प्रक्रियाको सुरुवात पनि मैले गराएँ। अन्य सबै प्रधानमन्त्रीहरूले सुरु गरेको भत्ता दिने होस् या त्यस्तो काम चाहिँ अर्को प्रधानमन्त्री हुँदै जाँदा बढ्दै जाने गरेको थियो। तर राउटेलाई मैले 1000 दिने भनेर गरेको निर्णय अब 10 वर्ष हुन लाग्यो, बढेकै रहेनछ। अहिले उहाँहरू फेरि आउनुभयो, उहाँहरूले त्यति बेलाको कुरा सम्झेर होला हामीलाई केही गर्छ भने प्रचण्डले गर्छ भन्ने छाप उहाँहरूलाई गहिरो गरी पर्यो। राउटेलाई त गहिरो गरी पर्यो, तपाईँ हामी नराउटेलाई पनि परिदियो भने धेरै राम्रो कुरा हुन्छ। अनि बिचरा राउटेहरूको यहाँ काठमाडौँ आउनुको मकसद उद्देश्य चाहिँ बिचरा यहाँ अहिले नवलजीले भन्नुभयो 5वटा खसी अनि चामल, त्यो पूजाभरि खानको लागि चामल र 5वटा खसी रहेछ। मैले हिजो उहाँहरू म कहाँ आउनुभयो, मैले भने म सरकारसँग कुरा गर्छु, प्रधानमन्त्रीसँग नि कुरा गर्छु, तपाईँहरूको माग सानो छ। हुन त पहिला पहिला राजा महाराजाहरूले चाहिँ एउटा छाता र जुत्ता मात्रै माग्दाखेरि पुरै संसारै मागेको अर्थ पनि लाग्थ्यो। अहिले राउटेहरूले 5वटा खसी र चामल मागेको भित्र पनि हामी नेपालको संस्कृति, इतिहास, सभ्यताको एउटा पुरै अध्याय छ भन्ने मलाई लाग्छ। मैले भने ठिकै छ, म सरकारसँग कुरा गर्छु। आज बिहान मैले प्रधानमन्त्रीसँग कुरा गरेँ, उहाँहरूले 5वटा खसी र चाहिँ यो कुल पूजा के को निम्ति भएर चामल माग्नु भएको रहेछ। उहाँहरूलाई त्योभन्दा डबल ट्रिपल कति सक्नुहुन्छ सरकारले आज दिइदिनु होला भनेर मैले बिहान भनेको थिएँ। अहिले भर्खरै उहाँहरू प्रधानमन्त्री कहाँबाटै आउनुभएछ। मैले जति जसरी भनेको थिएँ प्रधानमन्त्रीजीले त्यसरी नै त्यति र त्योभन्दा अलिकति बढी नै दिनुभएछ। म सरकारलाई र प्रधानमन्त्रीलाई धन्यवाद पनि दिन चाहन्छु। र राउटे साथीहरू पनि तपाईँहरूको उद्देश्य पुरा भयो, तपाईँहरू अहिले जे लक्ष्य लिएर आउनुभएको थियो त्यो पुरा भयो, त्योभन्दा बढी नै पुरा भयो। अहिले त यो अभियान चलाउने जसरी यो प्रतिष्ठान बनाएर अभियान चलाउनु भएको छ, नवलजी एउटा कलाकारको हैसियतले उहाँले पनि राउटेहरूको उत्थानको निम्ति अभियान चलाउनु भएको छ। र हाम्रो पार्टीका कमरेड कृष्ण केसी त शक्तिजीले अहिले भर्खरै भने जस्तै केही न केही नयाँ नयाँ कुरा गरिराख्ने, सृजना गरिराख्ने कृष्णजीको चाहिँ एउटा अवतारै भन्नुपर्छ नेपालमा। त्यो अवतार पनि हामी सबैले महसुस गरेकै छौँ। म उहाँहरू सबैको चाहिँ सफलताको निम्ति शुभकामना व्यक्त गर्छु। तपाईँहरूको उद्देश्य पवित्र छ, पवित्र उद्देश्य सफल होस्। र यहाँ त्यो भाव व्यक्त पनि भयो।
हैन, विदेशमा भएका नेपाली साथीहरूले पनि यसमा एकबद्धता जनाइसक्नुभयो, केही आर्थिक सहयोग गरेर अरू साथीहरूले पनि, र जे अभियान सुरु भएको छ त्यो सफल होस्। अब भत्ता बढाउनको निम्ति यहाँ अहिले हुन त के अरे तपाईँको के नाम भन्नु, के अधिकारी अरे, सत्यदेवी अधिकारीले मैले घोषणा गरिदिए हुन्छ जस्तो गरी भन्नुभयो। म सरकार चाहिँ होइन, त्यसो भएर मैले यहाँ घोषणा गरिदिएर हुँदैन। मैले 5000 भनिदिन्छु ल भनिदिएर भइहाल्ने कुरो होइन। मैले भन्ने कुरा के हो भने, मैले अघि नै भने नि, सबै भत्ता दिने भनेर गरिएका निर्णयहरू चाहिँ नयाँ नयाँ प्रधानमन्त्री हुँदा थपिँदै जान्थ्यो, राउटेको थपिएन। यो चाहिँ हामीले राउटेलाई हेपेकै ठहरियो अहिले पनि। त्यसो भएर म सरकारलाई, प्रधानमन्त्रीजीलाई उहाँहरूको मासिक भत्ता उहाँहरूको माग अनुसार कम्तीमा 5000 दिएर केही बिग्रिँदैन। र यो घुम्ती आवासको जो कुरा गर्नुभएको छ।